नमस्ते साथीहरू सबैजनालाई नमस्कार, जय नेपाल, जोजोलप्पा, सलाम अलैकुम हैन। अब जे जे भन्दा पनि भयो। आज डे 2 को ट्रिटमेन्ट कसरी गरिन्छ, के दिने कसो दिने भन्ने कुराको भिडियो सन्दर्भमा लिएर आएको छु सबैजना साथीहरू। विशेष गरेर नयाँ किसानहरूलाई अति सान्दर्भिक हुनेछ। तपाईँको एग्रोभेटहरूले तपाईँलाई 500 कुखुरा हाल्दा 20,000 25,000सम्मको एग्रो औषधि मेडिसिन भिडाउँछन् भनेपछि तपाईँलाई 2,000 3,000 चल्ला हाल्दा पनि 4-5 हजारभन्दा माथि बिलै जान्न तपाईँको कुखुराको होइन। त्यो सबै जान्न पर्छ। हिजो मैले जस्तो डे 1 को दिन रातिमा सादा पानी नै चलाउनु होला, मैले एन्टिबायोटिक चलाउनुहोस् भनेको थिएँ, त्योमा गल्ती भएछ म जान्छु। त्यसपछि आजको डे 2 को चाहिँ एकदम इम्पोर्टेन्ट छ है। डे 2 मा तपाईँको अब स्टार्टर आजबाट दाना सुरु भयो। आज बिहानबाट तपाईँको जिरो दाना होइन, स्टार्टर भन्छ, तपाईँको जिरो दाना सुरु भएको छ। हेर्नुहोस् सर खाइरहेको अवस्था छ ब्रोइलरहरूले। आजबाट लगातार दिनुहोस् तपाईँले 12-14 दिन हो के अरे, वास्तवमा भने नि तपाईँको यो मेरो सिस्टममा 12 दिन दिए हुन्छ तपाईँको, त्यो 14 दिनै पर्दैन, 14 दिनसम्म दिने भन्छ, तर तपाईँको त्यसरी नदिनु होला। तपाईँको 100 कुखुरा बराबर 50 किलो खानै पर्छ भन्ने हुन्छ, तर तपाईँले यसरी पाल्नु भने 10 दिनमा 11 दिनमा तपाईँको 12 दिनमै तपाईँको मात्रा जो हुन्छ नि त्यो खाएर सकिसक्छन् कुखुराले। तपाईँको यो पनि ट्रिकै हुन्छ यस्तो तरिकाले पाल्दा होइन। अनि अब दिनको पानीमा तपाईँको 5 ml बराबर 100 चल्लालाई दिनु होला। मल्टिभिटामिन खुवाउनुहोस् दिनको पानीमा भने। रातको पानीमा तपाईँको एन्टिबायोटिक दिनुहोस् है। डे 2 को दिन एन्टिबायोटिक कसरी दिने भन्दाखेरि तपाईँको एन्टिबायोटिक 1 ml 1 litre पानीमा हालेर घोलेर मन्की रातभरिको पानीमा दिनुहोस् होइन। त्यसपछि भोलि तपाईँको ठ्याक्कै तपाईँको 7 बजे 8 बजेको टाइममा बिहान फेरि छुट्टै ट्रिक अपनाउनु पर्नेछ होइन। त्यस कारणले गर्दाखेरि साथीहरू अब आजबाट स्टार्टर सुरु भयो। अब यसरी चलाउनु होला पानी। र भाँडा पनि यो पानी चेन्ज गर्दा एकदम सफा पानी है, सफा पानी यस्तो हेर्नुहोस् है, पानी देख्नुभयो, ठिक्क ठिक्क हालेर एकदम थोरै थोरै पानी ट्याक्क सफा के क्लिन। सबभन्दा सरसफाइमा ध्यान दिने हो कि साथीहरू। सरसफाइ, पानी जति सफा भयो त्यति धेरै पानी खान्छन् कुखुराहरूले होइन, त्यो हो। र भुस चाहिँ कहिले पनि तपाईँको गिलो नगराउने, सुक्खै गराउनु होला है। भुस चाहिँ सर गर्दा औँला छिर्ने खालको गराउनु पर्छ। भेन्टिलेसन अति राम्रो राख्नु होला। भेन्टिलेसन करिबन 1-1.5 फुटको हिसाबले माथिबाट भेन्टिलेसन राख्नु होला तपाईँको 2-4 दिन। अब टेम्परेचर यताउति यथावत कुराहरू मैले आगामी भिडियोहरूमा त्यही सम्बन्धीको हाल्छु। अहिले मेडिसिनको लागि मात्र मैले भिडियो हालिरहेको छु तपाईँहरूलाई। आज डे 2 को हो। अब डे 3 को लागि रोचक छ फेरि कसरी हाल्ने के गर्ने भन्ने कुरो। त्यसको लागि तपाईँहरू सब्सक्राइब गरेर अगाडि बढ्नु पर्यो, लाइक गरेर कहाँदेखि हेर्नुहुन्छ हजुरको जिल्ला लेख्दै सहयोग गर्दै एक आपसमा हातेमालो गरेर अगाडि बढ्दै बढौँ साथीहरू है त। ल ओके, धन्यवाद, नमस्ते।